निश्चय उसले हाम्रै कष्टहरू सह्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको ठान्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रा अधर्मका निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। आदरणीय दर्शकवृन्द, आज फेरि पनि हामी जीवन परिवर्तन कार्यक्रमको नयाँ श्रृङ्खला लिएर हजुरहरूको समक्षमा उपस्थित भएका छौँ। विगत दिनमा चाहिँ आज पनि हामी एकजना यस्तो व्यक्तित्वसँग बात गर्न लागिरहेका छौँ कि उहाँलाई चाहिँ परमेश्वरले शारीरिक रोगबाट चङ्गाई गर्नुभएको। उहाँ हुनुहुन्छ सुश्री रेजिना प्रधान, बरबटी निवासी। र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ कि निराश र हताशको जीवनमा अब सिद्धियो होला भन्ने जीवनमा चाहिँ परमेश्वरले नयाँ आशा दिएर आज यस जीवन कार्यक्रममा उहाँ आफै उपस्थित भइकन चाहिँ परमेश्वरले गर्नुभएको अचम्मको कार्य तपाईँहरू समक्षमा आफ्नै मुखवृन्दबाट राख्नको लागि हामी माझ उपस्थित हुनुहुन्छ सुश्री रेजिना प्रधान। त दर्शकवृन्द, अब हामी समयलाई अलिकति पनि खेर नफाँगे हामी उहाँसँग बातचित गर्नेछौँ। त स्वीकार्नुहोस् रेजिना प्रधानसँगको यो सत्य जीवनमा आएको परिवर्तनको मिठो कुरा तपाईँहरू समक्षमा राख्नको लागि उहाँ उपस्थित हुनुहुन्छ। अघिबाट नै भनिसके कि आज चाहिँ एकजना दिदीसँग, जसको नाम सुश्री रेजिना प्रधानसँग हामी बातचित गर्न लागेका छौँ। उहाँको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कार्य हजुरहरूलाई उहाँ आफैले बताउनको निम्ति जीवन परिवर्तन कार्यक्रमको यो नयाँ श्रृङ्खलामा उहाँ हामीसँग उपस्थित हुनुहुन्छ। त्यसर्थ हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्नेछौँ। रेजिना दिदी, हामी तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जय मसीह। खुसी हुनुहुन्छ है?
हजुर
हुन्छ रेजिना दिदी, तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको असल कार्यहरूको विषयमा हामी यस जीवन परिवर्तन कार्यक्रमको मार्फत धेरैभन्दा धेरै हाम्रो पहाडवासीहरूलाई परमेश्वरको चमत्कार है, परमेश्वरले गर्नुहुने सत्य कार्यको विषयमा हामी बाँड्नका लागि यस कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। र आज तपाईँ पहिलो स्त्री पर्नु भएको छ यस कार्यक्रम मार्फत तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कार्य अरूलाई बताउनको लागि, यसको लागि पनि हामी तपाईँलाई बधाई भन्न चाहन्छौँ है।
हजुर, Thank you.
दिदी, तपाईँको जीवन, वर्तमान जीवन है जुन छ, यो चाहिँ प्रभुको then हो भन्ने कुरा हामी विश्वास गरिरहेका छौँ।
हजुर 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 हजुर
र हामी कार्यक्रमलाई सुरु गरौँ तपाईँको बाल्यकालदेखि है।
हजुर
तपाईँको बाल्यकाल, तपाईँको जन्म कहाँनिर भयो, स्कुलिङ कहाँनिर गर्नुभयो, यो अलिकति हाम्रो दर्शकहरूमाझमा राखिदिनुहोस् भनिकन अनुरोध गर्न चाहन्छु।
हजुर। हस्। जय मसीह। म रेजिना प्रधान। म अर्जुन, मेरो घर चाहिँ बरबटे बस्ती हो। अनि म मेरो बाल्यकाल त्यहीँ भएको, मेरो जन्म त्यहीँ भएको, अनि मेरो स्कुलिङ पनि प्राइमेरी एजुकेसन त्यहीँ भएको। अनि हाई स्कुल चाहिँ म घुम गर्ल्स हाई स्कुल पढेको। अनि त्यहाँबाट चाहिँ गभर्मेन्ट कलेजबाट चाहिँ मैले ग्रेजुएट गरेर अहिले फिलहालमा चाहिँ म प्राइमेरी स्कुलको एउटा टिचर हो।
हुन्छ दिदी, तपाईँले शिक्षा प्राइमेरी लेभलमा गर्नुभयो है, अनि त्यहाँदेखि तपाईँ घुम्बोई गर्ल्समा आउनुभयो, त्यहाँदेखि गभर्मेन्ट कलेजमा जानुभयो, यसरी तपाईँको शिक्षा जुन भयो, तपाईँको परिवारको विषयमा अलिकति हामीलाई भनिदिनुहोस्।
हजुर हजुर। मेरो परिवार चाहिँ अब एउटा बस्तीमा एउटा सिम्पल साधारण परिवारमा म हुर्केको।
ए, तपाईँको परिवार मिडल क्लास फ्यामिली है?
हजुर, मिडल क्लासमा। हजुर हजुर।
हजुर, तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो आमा बाबा, दुईजना दाजुहरू अनि एकजना दिदी। दिदी चाहिँ एउटा क्रिस्चियन परिवारमै बिहा हुनुभएको है। अनि दुईजना दाजुहरूमा एकजना दाजु चाहिँ बित्नुभयो 2015मा।
हजुर
हजुर।
हजुर। अहिले तपाईँको परिवारमा कतिजना चाहिँ प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ?
कतिजना भन्दाखेरि चाहिँ अब भर्खर मात्रामै मेरो दाजु, ठुलो दाजु भाउजूले चाहिँ विश्वास गर्नुहुन्छ है।
हजुर
अनि उनीहरूले हृदयबाट नै प्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँले चिन्नु पनि हुन्छ है, उहाँहरू चर्च जानुहुन्छ।
हजुर,
अब ब्याप्टिजमको लागि उहाँहरू रेडी हुँदै गर्नुभएको छ।
ओके, हुन्छ। रेजिना दिदी, हामी तपाईँलाई थाहा छ है, हामी जीवन परिवर्तन कार्यक्रममा छौँ।
हजुर
हामीले सुन्यौँ कि जब तपाईँ सम्पूर्ण कुरो ठिकै थियो है, राम्रै थियो, सबै कुरो असल ठिक प्रकारले भइरहेको समयमा हामीले सुन्यौँ कि तपाईँको जीवनमा शरीरमा एउटा रोगले च्याप्यो है, अनि एउटा किडनीको प्रब्लम त्यहाँनिर भयो भन्ने हामीले सुनेका थियौँ।
हजुर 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 हजुर।
यो कस्तो प्रकारले भयो दिदी?
अब मतलब कस्तो प्रकारले भयो भन्दाखेरि चाहिँ पहिलाबाट हामीलाई थाहा हुँदैन यो कुरा। अनि यो चाहिँ अब आफ्टर म कति 2002को कुरा हो।
हजुर हजुर
2002को जुनको कुरा हो। अनि त्यति बेला म एकदमै हेल्दी, अब हेल्दी नै थिएँ अनि कहिले पनि बिमार पनि भएको थिइनँ त्योभन्दा अगाडिको दिनहरूमा। अनि त्यो किडनीको बिमार हुँदाखेरि चाहिँ मान्छेलाई थाहा हुँदैन। अनि जब पछिबाट गएर लास्टमा सिम्टम्सहरू देखा पर्दा मात्रै मान्छेलाई चाहिँ त्यति बेला मात्रै थाहा हुन्छ है। अनि त्यति बेला म आफैलाई पनि के भयो भन्दाखेरि चाहिँ म राम्रै थिएँ, अनि तर जब मलाई मेरो शरीरमा एकदमै थाक्नु गल्नु त्यो कुराहरू सिम्टम्स आउँदै गयो अनि मैले बुझ्न सकिनँ, अब म त एकदमै हेल्दी नै थिएँ। अन्त पछिबाट चाहिँ स्वेलिङहरू हुँदै जान्छ, खुट्टाहरू स्वेलिङ हुँदै जान्छ, यो आँखाको मुनि मुनिहरू एकदम ब्ल्याक कालो कालो भएर स्वेलिङ हुँदै जान्छ। अनि त्यति बेला चाहिँ त्यहाँदेखिको पछिबाट लास्टमा चाहिँ भमिटिङ हुन्छ, एकदमै खानाहरू रुच्दैन अनि भमिटिङ हुन थाल्छ। अनि यो चाहिँ एकदमै अन्तको सिम्टम्स हो। अनि पहिलाबाट चाहिँ यो कुराहरू हामी चाल पाउँदैनौँ अनि त्यति बेलासम्म चाहिँ दुईवटा किडनी ड्यामेज भइसकेको हुन्छ। अब यो चाहिँ हामी जान्दैनौँ कि सानो सानो सिम्टम्स देखेर किडनी फेल हुँदैछ है भन्ने कुरा चाहिँ एकदमै गलत हो। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ एउटा है भन्ने मौकामा हामी भनिहालौँ कि किडनीको विषयमा हाम्रो किडनी दुईवटा भएको हुन्छ अनि एउटाले फङ्सन गर्दै गरेको हुन्छ अनि त्यो किडनी एउटा किडनी बिग्रिन्जेल चाहिँ ड्यामेज भइन्जेलसम्म पनि थाहा हुँदैन। किन भन्दाखेरि चाहिँ अर्को त्यो किडनीले चाहिँ अटोमेटिकली काम गर्दो रहेछ।
ओके,
जब एउटा बिग्रिसक्छ अर्कोले काम गर्नु थालिहाल्छ। त्यसले गर्दा दुइटै बिग्रिसक्दा पनि मान्छेलाई थाहा हुँदैन। अनि हजुर थाहा हुँदैन।
त्यति साह्रो थाहा चाहिँ भइसकेको।
अनि अन्तमा गएर चाहिँ एकदमै हाई ब्लड प्रेसर, त्यो प्रेसर एकदमै बेसी हुनु, यही हो सिम्टम्सहरू चाहिँ।
ओके, दिदी तपाईँले भन्नुभयो तपाईँ हेल्दी हुनुहुन्थ्यो है, तपाईँलाई शरीरमा त्यस्तो कुनै प्रकारको समस्याहरू थिएन, तर अचानक तपाईँको के भन्छ शरीरमा कमजोरीपना है, थाक्ने कुराहरू भयो, अनि खुट्टाहरू स्वेलिङ, अनि त्यहाँदेखि आँखाको मुनि यो ब्ल्याक स्पटहरू आउनु थाल्यो है।
हजुर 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 हजुर
दर्शकबिन, यी कुराहरू चाहिँ हामीले तपाईँहरूलाई किन बताउन खोजिरहेका छौँ भन्दाखेरि चाहिँ धेरैचोटि चाहिँ हाम्रो शरीरमा यी कुराहरू देखेर पनि हामी चाहिँ अनदेखा गरिरहेका हुन्छौँ है।
हजुर
एउटा साधारण फार्मेसीमा गएर हामी यस्तो भयो भने त्यहाँबाट दबाई किनेर हामी खाइरहेका हुन्छौँ, तर यस्तो चाहिँ हामीले गर्नु हुँदैन रहेछ। किनकि जुनै पनि समस्या भयो भनेदेखिलाई चाहिँ हामीले ठिक प्रकारको डक्टरमा गएर चाहिँ जचाउनु पर्ने कुराहरू है। दिदी, तपाईँले यो प्रकारको सिम्टमहरू जब सुरु भयो, तपाईँ शरीरमा पहिला त अब थाक्ने काम कुराहरू भयो है, त्यति बेला तपाईँले डक्टरलाई देखाउनु भयो?
हजुर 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 डक्टरलाई देखायो।
डक्टर देखाउनु भयो।
हजुर, डक्टरलाई दार्जिलिङमा डक्टर देखाएँ। अनि डक्टरलाई देखाउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ हेमोग्लोबिन ब्लड एकदमै त्यो कम्ती भएको हुन्छ। अनि डक्टरले चाहिँ एडभाइस के दिनुभयो भन्दा चाहिँ ब्लड एकदमै कम्ती भएको रहेछ, त्यसले गर्दा चाहिँ प्रोटिन र के अरे आइरन प्रोटिनहरू चाहिँ एकदमै बेसी मात्रामा खानु भनेर चाहिँ आइरन ट्याब्लेटहरू अनि खाना पनि त्यो आइरन बेसी प्रोटिन बेसी भएको कुराहरू चाहिँ खानु भनेर चाहिँ एडभाइस गर्नुभएको कारणले गर्दा 1 मन्थ आफ्टर त्यहाँ खाएर चाहिँ आफ्टर 1 मन्थमा चाहिँ आउनु भनेर भन्नुभएर एक महिना चाहिँ मैले त्यस्तै प्रकारले खाएँ। अनि त्यो डक्टरले दिनुभएको आइरन ट्याब्लेटहरू पनि खाएँ। अनि आफ्टर 1 मन्थ डक्टरकोमा जाँदाखेरि चाहिँ झन् साह्रो किडनी चाहिँ टोटली ड्यामेज भइसकेछ। अनि किन यो भएको भन्दाखेरि चाहिँ डक्टरले चाहिँ राम्रोसँगले किन चाहिँ ब्लड कम्ती भयो, किन हेमोग्लोबिन कम्ती भयो भन्ने कुरालाई चाहिँ नहेरेर चाहिँ सिधै हेमोग्लोबिन ब्लड कम्ती छ भनेर मात्रै उसले त्यो एडभाइस गरेको कारणले गर्दा चाहिँ मैले चाहिँ खाएँ। तर खासमा भन्नु हो भने चाहिँ त्यति बेला चाहिँ त्यो आइरन र प्रोटिन चाहिँ एकदमै खानु हुँदैन थिएछ। तर त्यो 1 मन्थ झन् साह्रो खाँदाखेरि चाहिँ झन् एक महिनाभित्रमा चाहिँ किडनी एकदमै ड्यामेज भएछ।
यसरी भन्न सक्छौँ हामी कि यहाँनिर चाहिँ रङ प्रिस्क्राइब भयो जस्तो कि के हो?
हजुर। रङ प्रिस्क्राइब भन्दा पनि अब हुनसक्छ सायद, अब किन अब त्यति कन्सियस नभएको हो कि।
भन्नुको मतलब तपाईँ डक्टरकोमा जानुभयो है, डक्टरले तपाईँलाई चेकअप गर्यो, तर यो किन भयो भन्ने जरासम्म नपुगेर चाहिँ उहाँले बाहिर बाहिरबाट चाहिँ दबाई दिनुभयो।
हजुर हजुर, जरासम्म चाहिँ हजुर पुगेन। हजुर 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 हजुर।
कहिलेकाहीँ यस्तो पनि हुन्छ दर्शकबिन है, हामी डक्टरमा भरोसा गएर पनि जान्छौँ। मैले अघि तपाईँलाई भने है, हामी डक्टरकोमा जानुपर्छ, तर यसको मतलब यो होइन कि हामी चाहिँ आँखा चिम गरेर चाहिँ उहाँले जे भन्छ त्यही कुरो गरिहाल्ने पनि होइन भन्ने कुरोहरू चाहिँ उहाँकोबाट हामीले बुझिरहेका छौँ कि कुनै पनि समस्याको चाहिँ एउटा जरासम्म जाने यो चाहिँ हाम्रो कर्तव्य पनि हो। कहिलेकाहीँ हामी चाहिँ के गर्छौँ भने टेस्टहरू गर्न दिँदाखेरि चाहिँ पैसा खर्च हुन्छ होला है, यो टाइम लाग्छ होला, हामीले यस्तो गर्छ होला उस्तो गर्छ होला भनेर हामी डराउँछौँ पनि। अनि हामी चाहिँ के गर्छौँ, साधारण तौरमा दबाई पानी लिएर हामी त्यसलाई एकदमै नेग्लेक्ट गरी पठाउँछौँ। त्यसर्थ दर्शकबिन, डक्टरले गर भनेको कुराहरू चाहिँ हामीले गर्नु नै पर्छ है। कहिलेकाहीँ चाहिँ हामीले आफै पनि भन्नु सक्नुपर्ने रहेछ कि म चाहिँ यो गर्न चाहन्छु डक्टर, तपाईँले मलाई सल्लाह दिनुहोस् भनेर पनि हामीले भन्नुपर्ने।
हजुर हजुर हजुर
यो यसो भन्दा ठिक होला दिदी? ओके, अब तपाईँ फेरि आफ्टर 1 मन्थ तपाईँ डक्टरकोमा जानुभयो, त्यति बेला डक्टरले फेरि पनि तपाईँलाई रिचेकअप गर्यो।
हजुर हजुर हजुर। त्यति बेला चाहिँ त्यहाँदेखि ब्लड टेस्टहरू गर्नुभयो। अनि ब्लड टेस्ट गर्दाखेरि चाहिँ एउटा किडनी फङ्सनको टेस्ट गरिन्छ है, त्यो चाहिँ क्रिएटिनिन भन्छ। अनि त्यसको लेभल चाहिँ अब नर्मल लेभल चाहिँ 1.4 1.5सम्म हो नर्मल चाहिँ। तर त्यति बेला चाहिँ मेरो 4 पोइन्ट कति पुगिसकेको थियो, 4 पोइन्ट कति पुगिसकेको थियो।
ओके,
त्यसले गर्दा चाहिँ किडनी चाहिँ टोटल्ली ड्यामेज भइसकेको थियो। अनि तर पनि अब म त्यो समयहरूमा म आफै पनि कन्सियस थिइनँ, अनि यो कुराहरू मैले बुझिनँ त्यति बेला चाहिँ। अनि पछिबाट चाहिँ मैले बुझेको यो कुराहरू।
हजुर, कुनै पनि व्यक्तिको शरीरमा यस्तो रोग लाग्यो भन्दाखेरि है दुःख भन्ने कुरो हुन्छ, अनि एक प्रकारको त्यहाँनिर त्यो व्यक्तिमा मात्रै नभएर एउटा परिवारमा नै एउटा दुःखको माहौल हुन्छ।
हजुर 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 हजुर
अनि हामी के भन्नु, हामी नेपाली जातिको एउटा के खालके सोच छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा कुरो चाहिँ भएपछि त्यसलाई हामी एकदमै ठुलो युज बनाउँछौँ अनि कसरी समाधान गर्ने भन्नेपट्टि चाहिँ हामी नलागेर चाहिँ हामी बेसी दुखी हुनेपट्टि लाग्छौँ।
हजुर हजुर।
के यस्तो केही कुरा भयो तपाईँको परिवारमा?
मेरो परिवारमा चाहिँ यो कुरा भएन। म मेरो परिवारमा को लागि चाहिँ एकदमै अब धन्यवादी छु, किन भन्दा उनीहरू एकदमै कन्सियस भइहाल्यो। त्यहाँदेखि आफ्टर दार्जिलिङमा मैले त्यो ट्रिटमेन्ट गरेँ, त्यो देखाएपछि चाहिँ एकपल्ट सिलगढी लानु भनेर क्रस चेकअपको लागि चाहिँ हामी गयौँ।
हजुर
अनि म तर त्यति बेलासम्म एकदमै सिरियस कन्डिसनमै थिएँ, स्वेलिङहरू पुरै भइसकेको थियो, एकदमै भमिटिङहरू पुरै, खानाहरू एकदमै खानु सक्दिनँ थिएँ।
हजुर
अनि सिलगढीमा हामी देखाउँदाखेरि चाहिँ नर्थ बेङ्गल क्लिनिक नि त्यहाँनिर गर्दाखेरि चाहिँ डक्टर मिरसेनले मलाई हेर्नुभएको थियो। अनि त्यहाँ हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै डायग्नोइज गरिदिइहाल्यो कि एकदमै किडनी चाहिँ 100% फेल भएको रहेछ भनेर।
ओके
अनि तर मलाई चाहिँ अब थाहा छैन, मलाई थाहा छैन, मेरो दाजु दिदीहरूलाई चाहिँ भन्नुभएछ। अनि त्यसले गर्दा अब उसको चाहिँ लाइफ छैन, त्यसले गर्दा अब उसलाई चाहिँ इमिडिएट अब कतै ठुलो हस्पिटल, साउथको ठुलो हस्पिटलतिर चाहिँ लानु, विदिन 1 विकमा चाहिँ यसरी लगिहाल्नु, नत्र चाहिँ ऊ बाँच्दैन भनेर चाहिँ भनेछ।
ओके दिदी, यहाँनिर डक्टरले तपाईँलाई त होइन, तपाईँको परिवारलाई है, उनीहरूले सिधै रूपमा भन्यो कि किडनी चाहिँ 100% ड्यामेज भइसकेको छ र अब बाँच्ने चाहिँ चान्स त्यति छैन है।
हजुर। हजुर। छैन। हजुर।
अनि उहाँले भन्नुभयो कि ठुलो अस्पतालतिर लैजाऊ भनेर चाहिँ उहाँले सल्लाह तपाईँलाई, तपाईँको परिवारलाई दिनुभयो है।
हजुर।
अनि एक प्रकारले यहाँनिर हेर्दाखेरि चाहिँ हामी संसारमा भएको कारणले गर्दाखेरि चाहिँ doctor decision is last decision भनेर हामी त्यो भन्ने गर्छौँ होइन दर्शक, किनकि डक्टरले चाहिँ अब त्यो कुरो गरिसकेपछि हामी निराश पनि हुन्छौँ।
हजुर।
तर जब हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई चाहिँ प्रभु येशू चाहिँ सबै थोकको डक्टर हुनुहुन्छ है, अनि डक्टरहरूको डक्टर चाहिँ प्रभु हुनुहुन्छ।
यस, हजुर, हजुर, हजुर।
अनि यो जीवन परिवर्तन कार्यक्रममा चाहिँ हामीले यो डक्टर जो चाहिँ डक्टरको डक्टर येशू ख्रीष्टको विषयमा कुरा गर्ने गर्छौँ दर्शकवृन्द। अनि यहाँनिर हामीले सुन्दैछौँ कि दिदी रेजिनाको जीवनमा चाहिँ डक्टरले भन्यो अब चाहिँ आशा छैन, किनकि किडनी चाहिँ फेल भएको छ। अब यस्तो परिस्थिति आएको समयमा चाहिँ उहाँको परिवारमा कस्तो प्रकारको अशान्ति छायो होला दर्शकवृन्द। तर हामी कुराकानी अघि बढाउँदै जानेछौँ अनि तपाईँहरूलाई हामी भन्नेछौँ कि येशू डक्टरले चाहिँ उहाँलाई निको पारेको कुराहरू, अनि उहाँकै मुखवृन्दबाट हामी यो कुरो सुन्दै जानेछौँ। त्यसपछि तपाईँको परिवारले कस्तो डिसिजन लियो? के तपाईँलाई उता चेन्नईतिर लग्यो?
हजुर, त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै अब किडनी फेल भयो भनेपछि त्यो समयमा चाहिँ अब सायद मेरो गाउँमा चाहिँ फर्स्ट, अब म त्यो मेरो भ्यालीमा पनि सायद म फर्स्ट। अनि त्यसले गर्दा धेरै मानिसहरू, मेरो शुभचिन्तकहरू, अनि मलाई माया गर्नेहरू, मेरो साथीहरू, मेरो रिलेटिभ्सहरू, अनि सबैजना नै कन्सियस हुनुभयो है। अनि सबैभन्दा मध्येमा चाहिँ अनि अर्को कुरा चाहिँ मेरो दाजु हुनुहुन्छ, जो ठुलो चाहिँ दाजु। अनि उसले चाहिँ अब कस्तो प्रकारले भनौँ, उसले आफै पनि ठिक नबुझी पनि, तर उसले चाहिँ यति साह्रो चाहिँ सायद किडनी दिनुपर्छ होला मेरो बहिनीलाई, अन्त म चाहिँ किडनी दिएर नै म चाहिँ बहिनीलाई बचाउँछु भनेर नै उसले चाहिँ फर्स्ट स्टेप उठाउनु भएको।
ए हजुर हजुर। त्यो अवस्थामा है तपाईँको गाउँलेहरूले तपाईँलाई सहायता गर्नुभयो, त्यो भेलीको मान्छेहरूले तपाईँलाई सहायता गर्नुभयो है?
हजुर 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 हजुर। गाउँले मेरो रिलेटिभ्स, अन्त मेरो परिवार भइहाल्यो है। अनि सबै परिवारमै मेरो जो चाहिँ ठुलो दिदी चाहिँ बिहा हुनुभएको, अनि मेरो दिदी भेनाले को सपोर्ट एकदमै ठुलो छ है फाइनेन्सियल सपोर्टमा।
हजुर हजुर,
अनि अरू सबैजना अनि सबैले नै मलाई सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नु।
अनि तपाईँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। अनि त्यसरी चाहिँ भएपछि चाहिँ मलाई लाने भयो।
ओके,
अनि त्यहाँदेखि अपोलो हस्पिटलमा भनेर चाहिँ डक्टरले भन्नुभएको थिएछ है। तर अपोलो हस्पिटलमा चाहिँ नलगेर सिएमसी हस्पिटल चाहिँ भेलोरको CMC Christian Medical College and Hospital चाहिँ किडनीको लागि एकदमै राम्रो भनेर चाहिँ सुनेको थियो है।
हजुर, त्यहाँ तपाईँ जानुभयो है,
अनि सुनेर चाहिँ त्यहाँ लानुको लागि चाहिँ मलाई तर्खर गरियो।
तयारी। दर्शकबिन, उहाँले त अघिबाट नै तपाईँहरूलाई जतिजनाले उहाँलाई सहायता गरिदिनु भयो त्यो समयमा है, त्यो क्रिटिकल अवस्थामा उहाँले तपाईँहरू सबैजनालाई यस च्यानल मार्फत thank you भनेर भन्नुभयो। अनि उहाँले मात्र होइन, तर हामी जीवन परिवर्तन कार्यक्रमको टोलीको पक्षमा पनि म पनि तपाईँहरूलाई दुई हात जोडेर thank you भन्न चाहन्छु। अनि यहाँनिर एउटा कुरो के पनि भन्न चाहन्छु भनेदेखिलाई गर्व गरेर भन्छु, हामी नेपालीहरूको मन चाहिँ परमेश्वरले डिफ्रेन्ट बनाउनु भएको छ। हामी नेपालीहरूको मन चाहिँ प्रेमले भरिएको मन बनाउनु भएको छ। अनि यसको लागि चाहिँ हामी सबै उहाँलाई सहयोग गर्ने व्यक्तिहरूलाई अग्रिम धन्यवाद भन्न चाहन्छौँ। दिदी, तपाईँलाई सिएम हस्पिटलमा है, सिएमसी भेलोर है, त्यहाँनिर लगिसकेपछि चाहिँ तपाईँको दाजुले एउटा किडनी दिने कुरा गर्नुभयो।
हजुर, सिएमसी। हजुर हजुर हजुर
यो अवस्थासम्म पनि तपाईँहरूले के प्रभु येशूको बारेमा थाहा पाउनु भएको थियो?
हजुर। त्यो प्रभु येशू ख्रीष्टको विषयमा भन्नुपर्दाखेरि चाहिँ जब मैले भनेँ नि मेरो बाल्यकाल मेरो गाउँको एउटा इन्भाइरोमेन्टमा म हुर्केको, अनि मेरो दिदी जो चाहिँ मैले बिहा भएको, म क्लास 3 पढ्दा चाहिँ मेरो दिदी बिहा हुनुभएको, जेठ ठुलो दिदी, त्यहाँदेखि दुईजना दाजु, त्यहाँदेखि म हो।
हजुर हजुर हजुर
अनि दिदी चाहिँ क्रिस्चियन परिवारमा बिहा हुनुभएको कारणले गर्दा चाहिँ क्रिसमसतिर यस्तोतिर के केतिर चाहिँ हामीले चाहिँ जाने गर्थ्यो।
हजुर
अनि त्यस्तो कारणले हो या किन म चाहिँ सानो उमेरदेखि नै मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ अब नबुझिकन, तर बुझेर चाहिँ होइन, नबुझी नै मैले मन पराएको, एकदमै मन पराएको। अनि चाहिँ मेरो स्कुलिङ हुँदाखेरि, स्कुल पढ्दाखेरि मेरो धेरै क्रिस्चियन साथीहरू थियो। अनि उनीहरूसँग चाहिँ अब म चर्च दार्जिलिङको जुनसुकै चर्च जतासुकैको सबै चर्चतिर चाहिँ म गएको छु अनि पसेको छु है।
हजुर
अनि त्यसरी चाहिँ एउटा विश्वास अनि प्रभुलाई चाहिँ मैले एउटा भित्र हृदयमा चाहिँ एउटा स्थान दिएको थिएँ।
हजुर हजुर
अनि कलेज पढ्दा सक्दा पनि मैले प्रभुलाई चाहिँ मतलब विश्वास नै गर्थेँ अनि प्रार्थना पनि मैले गर्ने गर्थेँ।
विश्वास गर्नुहुन्छ। हजुर हजुर
मेरो घरमा दसैँ तिहार मनाउँदा मलाई एकदमै त्यो फर्मेलिटी मात्रै हुन्थ्यो, भित्रबाट चाहिँ मैले प्रभुलाई नै विश्वास गरेको थिएँ। अनि सायद त्यति बेलाको समयमा मेरो ब्यागबाट कसैले सायद प्रार्थनाहरू गरिदिइरहनु भएको थियो होला, तपाईँहरूलाई पनि म धन्यवाद दिँदछु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले धेरै कुरा बुझिसकेको थिएँ, मैले बाइबलहरू पढिसकेको थिएँ त्यो समयसम्म। अनि ब्याप्टिजम चाहिँ मैले लिएको थिइनँ।
लिनुभएको थिएन सर।
अनि ब्याप्टिजम चाहिँ मैले के सोच्थेँ भन्दाखेरि चाहिँ ब्याप्टिजम चाहिँ एउटा त्यो डिसिप्लिनको उयोभित्र पस्नु हो। अनि अब त्यति बेला चाहिँ अब एकदमै यङ एजमा अनि ब्याप्टिजम लिएपछि चाहिँ अब म चाहिँ एकदम बन्धनमा बाँधिन्छु भनेर चाहिँ मेरो रङ कन्सेप्ट थियो, मैले बुझ्न सकेको थिइनँ। तर ब्याप्टिजमबाट चाहिँ अझै हामी स्वतन्त्र हुँदो रहेछौँ है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले मेरो आफ्नै हिसाबले पनि प्रार्थनाहरू चाहिँ गर्ने गर्थेँ, प्रभुलाई चाहिँ मैले कहिले पनि छोडेको थिइनँ। अनि त्यो समयमा जब मेरो जीवनमा त्यो एउटा टर्निङ पोइन्ट आयो, अचानक म त्यस्तो एकदमै गाह्रो साह्रो खालको बिमार अवस्थामा म कहिल्यै बिमार नभएको, तर एकैचोटि त्यो बिमार हुँदाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ मलाई थाहा थियो कि प्रभु यीशु ख्रीष्टलाई मैले पाएर अनि मैले बुझेँ कि यो बिमार चाहिँ कस्तो बिमार हो, मर्ने बिमार हो, जाति नहुने बिमार हो।
हजुर
अनि मेरो परिवारमा पनि यो कुराको चाहिँ अब त्यो समयमा 5 लाख 6 लाख लाग्थ्यो।
हजुर सर।
अनि यत्रो पैसा मेरो परिवारले अफोर्ड गर्नु सक्दैन, त्यसले गर्दा म मर्दैछु भनेर मलाई थाहा थियो। अनि मैले यो कुरा पनि थाहा थियो कि मैले प्रभु यीशु ख्रीष्टलाई पाएर म मरेँ भने चाहिँ म स्वर्ग जान्छु। अनि प्रभुलाई मैले म अब यत्तिकै मरेँ भने पनि मैले प्रभुलाई चाहिँ विश्वास गरेको छु भनेर चाहिँ मलाई सेटिस्फाई चाहिँ थियो, म मर्दैछु भनेर पनि। तर परमेश्वरको योजना मेरो जीवनमा महान भएको कारणले गर्दाखेरि चाहिँ सबै कुराको परिबन्ध मिल्न सक्यो। अनि सबैभन्दा ठुलो कुरा मेरो आफ्नै दाजुले चाहिँ म उसले कसैले परिवारले फोर्स नगरिकन, कसैले पनि उसलाई नभनिकन नै उसले चाहिँ म मेरो बहिनीलाई बचाउँछु अनि म मेरो किडनी दिन्छु भनेर चाहिँ ऊ अगाडि आएको।
हुन्छ रेजिना दिदी, यहाँनिर हामीले बुझ्दै गरेको कुरो चाहिँ तपाईँको जेठी दिदी क्रिस्चियन फ्यामिलीमा है बिहा हुनुभयो, अनि सानैदेखि चाहिँ तपाईँले प्रभु यीशुलाई चाहिँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ महसुस गर्नुभएको, विश्वास गर्नुभएको थियो है।
हजुर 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 हजुर
अनि त्यत्रो लाइफमा तपाईँ सानोदेखि नै प्रभु येशूलाई विश्वास गर्दै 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 आउनुभएको हो, तर तपाईँको त्यो क्रिटिकल अवस्था नपुगिन्जेलसम्म चाहिँ उहाँको महत्त्व तपाईँले बुझ्नुभएको थिएन।
हजुर हजुर बुझ्नु, हजुर हजुर
तर जब तपाईँको यो क्रिटिकल अवस्था आउँदा चाहिँ तपाईँले उहाँलाई बुझ्नुभयो, उहाँको महत्त्वलाई बुझ्नुभयो है।
हजुर हजुर हजुर।
अनि यो अवस्थामा तपाईँले कस्तो प्रकारले विचार गर्नुभयो कि म चाहिँ अब चाहिँ यीशुलाई प्रार्थना गर्छु अनि उहाँले जाति गर्न सक्नुहुन्छ भन्ने तपाईँको विचार लिएर गर्नुभयो कि कस्तो प्रकारको थियो?
अहिले मैले भन्दै थिएँ नि, म मरेँ भने पनि मैले के प्रभुलाई विश्वास गरेर मर्दैछु अनि म चाहिँ प्रभुकै हातमा जान्छु भनेर चाहिँ मलाई थाहा थियो भने नि। अनि त्यति बेला चाहिँ मैले प्रभुमा आफैलाई सरेन्डर गरेँ।
ओके।
अनि यो बिमार चाहिँ अब यस्तो हो, अनि मेरो हातमा चाहिँ केही पनि उपाय छैन, अनि त्यसले गर्दाखेरि चाहिँ म प्रभु अब म चाहिँ तपाईँमै सरेन्डर गर्छु भनेर चाहिँ मैले प्रभुमा सरेन्डर गरेको मेरो लाइफलाई। अनि त्यहाँदेखि चाहिँ मैले प्रेयरको लागि मैले बोलाएँ है, प्रेयर मेरो लागि प्रेयर गरिदिनुहोस् भनेर। अनि बोलाउँदाखेरि चाहिँ धेरै चर्चबाट एल्डर बाउहरू आउनुभयो अनि मलाई प्रेयरद्वारा सपोर्ट गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ मलाई त्यत्तिकै यतै घरमा राख्नु भएन, अनि सबै मानिस सबैजना मेरो परिवार अनि मेरो साथीभाइहरू मेरो शुभचिन्तकहरूले चाहिँ सबैले अरेन्जमेन्ट मिलाउँदै थियो कि सिएमसी हस्पिटल अब उसलाई लानुपर्छ भनेर।
हजुर
अनि त्यहाँदेखिको सिएमसी हस्पिटल जानु अगाडि नै चाहिँ मैले चाहिँ प्रभुलाई लाइफ चाहिँ सरेन्डर गरिसकेको थिएँ।
हजुर हजुर। त्यति बेला तपाईँको जीवनमा प्रभुले काम गरिसक्नु भएको थियो।
हजुर, गरिसक्नु भएको थियो।
दर्शकबिन, उहाँले यहाँनिर एउटा चाखलाग्दो कुरो गर्नुभयो, सरेन्डर है, समर्पण भन्ने कुरो। आज हामी धेरै मानिस जातिहरू छौँ जसले चाहिँ हामीले आफ्नो लाइफलाई चाहिँ पैसामा सरेन्डर गरिरहेका छौँ, धन दौलतमा सरेन्डर गरिरहेका छौँ। हामीले ठुल्ठुलो मान्छेहरूमा आशावादी भएर उनीहरूमा हामीले भरोसा राखेर चलिरहेका छौँ। तर हामीले सोच्नुपर्ने कुरो चाहिँ है, यो जीवन अन्त हुनुभन्दा अगाडि नै सोच्नुपर्ने कुरो चाहिँ हाम्रो आत्माको लागि चाहिँ हामीले कसमा सरेन्डर गरेका छौँ। बाइबलमा थुप्रो मान्छेहरूको विषयमा हामी पाउँछौँ। एउटा धनी व्यक्ति छ, उसले धेरै धन सम्पत्ति उसकोमा छ है, उसले धेरै खेतीबारी उमारेको छ। उनीहरूले भन्छ कि अब चाहिँ मेरोमा यति साह्रो बेसी सम्पत्ति भयो, मेरो प्राणलाई म भन्छु मोज मजा गर, खा बस भनेर म भन्छु। तर के भयो दर्शकबिन थाहा छ? त्यही बेलुकी चाहिँ परमेश्वरको आवाज आयो, ए मूर्ख मानिस, आज बेलुकी नै तेरो प्राण चाहिँ मलाई चाहिएको छ, फिर्ता चाहिएको छ। भन्नु मतलब हामीले सम्पत्तिमा भर परेर, हामीले ज्ञानी मान्छेहरूमा, हामीले धनी मान्छेहरूमा, हाम्रोमा भएको बल तागतमा हामीले भर परिरहेका छौँ भने दर्शकबिन, कहिले हामीलाई बुलावट आउँछ हामी जान्दैनौँ। हामीले यो शरीरको लागि यो संसारमा बसेर धेरै कष्ट गरिरहेका हुन्छौँ अनि यो कष्ट चाहिँ आज शरीरको लागि मात्रै हो। तर बाइबलले बताएको छ अनि हामी सबैले भन्ने पनि गर्छौँ कि आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि यो आत्मालाई सेक्योर गर्नको लागि चाहिँ बाटो, सत्य र जीवन मै हुँ भन्ने चाहिँ यीशु मात्र हुनुहुन्छ। त्यसर्थ उहाँले जसरी भन्नुभयो कि मैले यीशुलाई सरेन्डर गरेँ, यो मलाई राम्रो लाग्यो है।
हजुर
अनि म आज चाहन्छु तपाईँहरूले पनि समय छँदा नै आफ्नो जीवन चाहिँ यीशुलाई सरेन्डर गर्नुहोस्। त्यसपछि के भयो दिदी, तपाईँको त्यो सिएमसीमा बन्दोबस्त गरिरहेको थियो है, अनि तपाईँको आफ्नै दाजुले चाहिँ किडनी तपाईँलाई दिन्छु, मेरो बहिनीलाई म बचाउँछु भनेर उहाँले भन्नुभयो।
हजुर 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 हजुर
त्यहाँपछि तपाईँ सिएमसीमा जानुभयो है, अनि तपाईँले सिएमसीमा जानुभन्दा अगाडि भन्नुभयो मैले मेरो जीवन चाहिँ प्रभुलाई सरेन्डर गरिसकेको थिएँ।
हजुर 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 हजुर।
त्यहाँदेखि तपाईँको जीवनमा कस्तो प्रकारको कुराहरू हुँदै गयो?
त्यहाँदेखि चाहिँ अब मलाई लग्यो। एकदमै म त्यति बेला एकदमै साह्रो भइसकेको थिएँ, एकदमै मेरो अवस्था एकदमै शिथिल भइसकेको थियो।
हजुर।
किन यहाँबाट म भन्नु पर्यो कि किडनी ड्यामेज भएपछि चाहिँ म्याक्सिमम् 3 मन्थ्स, 3 महिना मात्रै मान्छे बाँच्छ। डायलिसिसहरू केही पनि गरेन भने चाहिँ त्यति मात्रै चान्सेस हुन्छ।
हजुर हजुर।
अनि अब डायलिसिस गऱ्यो भने चाहिँ अब त्यहाँ अलिकति लाइफ जान्छ है। अनि मलाई सिएमसी पुऱ्यायो, अनि सिएमसी म सर्टकटमा भन्छु है, सिएमसी पुऱ्यायो। अनि त्यहाँदेखि त्यहाँको नेफ्रोलोजी डिपार्टमेन्टमा हामी देखायो। त्यहाँनिर त्यहाँको डक्टरले पनि 99% किडनी चाहिँ ड्यामेज भइसकेको छ, त्यसले गर्दा केही पनि उपाय नै छैन, लास्ट उपाय नै के हो, ट्रान्सप्लान्ट गर्नु मात्रै हो भनेर चाहिँ डक्टरले भन्नुभयो। अनि झन् त्यहाँदेखिको चाहिँ अब फेरि फाइनेन्सियल कन्डिसन चाहिँ एकदमै अब उयो थियो। त्यति बेला समयमा 6 लाख पैसा चाहिँ, तर एट अ टाइम 6 लाख चाहिँ होइन, बिस्तारै बिस्तारै गर्दा चाहिँ अनि त्यत्रो पैसा चाहिँ अब त्यो समयमा हाम्रो हातमा थिएन। अनि तर पनि परमेश्वरको योजना अनुसार चाहिँ सबै कुराको बन्दोबस्त मिल्दो रहेछ। अनि त्यो कुराको परिबन्ध चाहिँ मजाले मिलेर गयो। अनि आफ्टर 2 मन्थ्स त्यहाँ गएर चाहिँ आफ्टर 2 मन्थ्स मेरो 27, 27 पल्ट चाहिँ डायलिसिस गर्नु पर्यो। ट्रान्सप्लान्टको अगाडि चाहिँ त्यो टेस्टहरू गरिन्छ, धेरै टेस्टहरू गरिन्छ। अनि त्यति बेलासम्म चाहिँ 27 पल्ट मैले डायलिसिस गरेको। त्यतिन्जेल चाहिँ जसले किडनी दिन्छ डोनर, उसलाई पनि सबै टेस्टहरू, उसको पनि टेस्टहरू गर्छ। अनि मेरो दाजुको पनि सबै टेस्टहरू गर्दाखेरि 2 महिना चाहिँ त्यहाँनिर लाग्यो है। अनि 2 महिना पछि चाहिँ हाम्रो सेप्टेम्बर 24 तारिक सेप्टेम्बर 2002मा चाहिँ किडनी ट्रान्सप्लान्ट अपरेसन भयो। हालमा लास्ट सन्डे चाहिँ मेरो 15 इयर्स पुरा पुगेर अहिले 16 इयर्स रनिङ है। अनि भयो। अनि त्यहाँदेखिको त्यसरी चाहिँ मेरो ट्रान्सप्लान्ट भयो। अनि आफ्टर ट्रान्सप्लान्ट पनि मान्छेले कम्प्लिकेसनहरू पुरा आउँदो रहेछ। तर मलाई चाहिँ प्रभुको अनुग्रहद्वारा त्यहाँ ट्रान्सप्लान्ट पछि पनि हामी 6 महिना, 6 मन्थ्स चाहिँ त्यहीँ भेलोरमै बसेर, बाहिर रेन्टमा घरमा बसेर चाहिँ फलोअप गरिरहनुपर्छ। हप्तामा 3 दिन ब्लड टेस्टहरू गरेर डक्टरसँग कन्सल्टमा एकदमै बस्नुपर्छ। तर पनि मेरो अनुभव है, म प्रभुलाई साँच्चै नै प्रभुमा सरेन्डर गर्दाखेरि चाहिँ सबै कुरा नै हाम्रो जीवनमा मिलेर जान्छ। जति गाह्रो कुरालाई पनि प्रभुले सजिलो बनाइदिनुहुन्छ।
आमेन। यहाँनिर म दिदीलाई एकछिन रोक्न चाहन्छु है। दर्शकबिन, उहाँले भन्नुभयो जब प्रभुलाई चाहिँ हाम्रो जीवन सरेन्डर गर्छौँ भनेदेखिलाई उहाँले सबै कुरोको चाँजो मिलाउनुहुन्छ। 2002 सालमा 6 लाख रुपियाँ भनेको चाहिँ कम्ती रकम होइन है। अनि उहाँले अघि भन्दै हुनुहुन्थ्यो, उहाँ एउटा मिडल क्लासको परिवारबाट हुनुहुन्थ्यो। अनि यो 6 लाख भन्ने कुरो चाहिँ तपाईँहरूको लागि त्यति बेला एउटा ठुलो समस्या है।
हजुर।
तर प्रभुमा समर्पण गरेको व्यक्तिको जीवनमा चाहिँ कुनै कुरो असम्भव हुँदैन भन्ने कुरो चाहिँ हामीले देखिरहेका छौँ। प्रभुको वचनले भनेको छ कि उहाँले प्रेम गर्नेहरूको लागि चाहिँ सबै कुरो मिलेर चाहिँ भलाइ उत्पन्न हुन्छ भनेको छ। अनि दर्शकवृन्द, यो वचन चाहिँ हाम्रो दिदीको जीवनमा पुरा भएको हामी देख्दछौँ है। उहाँले प्रभुलाई विश्वास गरेर सरेन्डर गरेर उहाँ त्यत्रो ठुलो सिएमसी अस्पतालमा जानुभयो, 6 लाख रुपियाँको बन्दोबस्त भयो। मात्र होइन, किडनी ट्रान्सप्लान्ट पनि भयो, मात्र होइन, उहाँलाई प्रभुले जीवन दिनुभयो है।
हजुर।
अनि उहाँले भन्दै हुनुहुन्छ कि प्रभुको अनुग्रहमा चाहिँ सबै कुरोको बन्दोबस्त भयो। हिजो अस्ति मात्र तपाईँहरूले सायद एउटा इन्टरभ्यू हेर्नुभयो होला दर्शकबिन, पास्टर दवा यल्मोको छोरीको, उहाँको पनि यस्तै यस्तै प्रकारको गवाही हामीले देखिरहेका थियौँ। अनि त्यो कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने प्रभुले चाहिँ केवल एकजनालाई मात्र होइन, तपाईँलाई पनि प्रेम गर्नुहुन्छ।
Yes, amen.
यदि तपाईँ पनि समस्यामा हुनुहुन्छ भनेदेखिलाई प्रभुलाई आफ्नो जीवन सुम्पिनुहोस्, उहाँले सबै कुरोको समाधान गर्नुहुन्छ। किनकि हामीले देखिरहेका छौँ, हामीले यहाँनिर उहाँलाई कहानी बनाएर बताएको होइन, तर उहाँले भोग्नु भएको कुरा चाहिँ आफै बताइरहनु भएको छ। त्यस कारणले हामी तपाईँहरूलाई यो निश्चयताको साथ भन्न चाहन्छौँ दर्शकवृन्द कि येशूले चाहिँ समस्याको समाधान गर्नुहुन्छ। उहाँले मारेर होइन, तर मरेर चाहिँ हाम्रो लागि आफै पापी भइदिनु भयो। अनि उहाँले बगाएको त्यो कलवरी क्रुसको रगतले चाहिँ हाम्रो पापहरूलाई धुने काम गरेको छ। त्यति मात्र होइन, उहाँले खाएको कोर्राको चोटले चाहिँ तिमीहरूको सबै रोग निको भयो भनेको छ। अनि यो वचन चाहिँ उहाँको जीवनमा पनि पुरा भएको छ। तपाईँ ट्रान्सप्लान्ट गरिसक्नुभयो है किडनी, त्यहाँदेखि 6 महिना तपाईँ त्यहाँनिर बस्नुभयो, त्यो अवधिमा कस्तो प्रकारको समयहरू थियो?
हजुर। त्यो अवधिमा चाहिँ अब कस्तो भयो भन्दाखेरि नि, म दुखी एउटा पनि भइनँ। त्यो मतलब बिमारै भएको समयमा त अब म शरीर नै मेरो कमजोर थियो, त्यसले गर्दा म उयै थिएँ। तर जब किडनी लगायो ट्रान्सप्लान्टको दिन, जुन चाहिँ अपरेसन, मेजर अपरेसन थियो अनि भयो, अनि त्यो दिन चाहिँ सायद 3 बजीतिर चाहिँ मेरो होस आएको। अनि त्यहाँ होस आएर चाहिँ कति 4 दिन जस्तो चाहिँ आफ्टर ट्रान्सप्लान्ट चाहिँ 4 दिन जस्तो चाहिँ एउटा रुम हुन्छ, त्यसमा हामी 3जना पेसेन्टहरू थियो। अनि त्यहाँ चाहिँ अरू कोही पनि आउनु पाउँदैन। अनि डक्टर बिहान बेलुका डक्टर मात्रै आउने गर्छ, अनि नर्सहरू मात्रै हुन्छ। अनि घरको मान्छेले पनि त्यो भेट्नु पाउँदैन, किन भन्दा चाहिँ त्यो आफ्टर ट्रान्सप्लान्ट नै चाहिँ इन्फेक्सन हुन्छ भनेर। अनि मेरो जीवनमा एउटा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ जब नयाँ किडनी लगायो, नयाँ किडनीले फङ्सन गर्नु थाल्यो, त्यति बेला चाहिँ म चाहिँ एकदमै फ्रेस भएँ।
ओके।
अनि त्यो फ्रेस भएँ, अब त्यो पहिलाको मेरो झुक्रेको एकदमै त्यो शरीर भएन है, त्यो जस्तो होस आयो म एकदमै नयाँ ताजा भइरहेको थिएँ। अनि त्यो समयमा नै एउटा यो चाहिँ के, त्यो समयमा नै त्यो रुमभित्र नै हामी तिनजना मध्ये तिनजना थियौँ, अरू दुईजना पनि थियो। अनि मलाई चाहिँ के भयो भन्दाखेरि त्यो कोठाभित्र नै मैले परमेश्वरलाई चाहिँ धन्यवाद दिने सुरु गरेँ। अनि मैले कहिले पनि म मेरो दुःखको त्यो समयको लागि चाहिँ अहिलेसम्म पनि म एक क्षण पनि म दुखी चाहिँ भएको छुइनँ। अनि त्यो समयमा पनि म दुखी भइनँ। अनि त्यो समयमा पनि मैले चाहिँ प्रभुलाई प्रार्थना गरेँ कि प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु, किनभने तपाईँ यो मेरो अवस्थाले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ मलाई कति बिघ्न प्रेम गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्न सकेँ।
ओके दिदी, तपाईँलाई सानो प्रश्न, तपाईँ दुखी भइन भन्नुभयो है, दुखी नहुनुको कारण चाहिँ के थियो?
त्यसले हजुर, दुखी नहुनुको कारण चाहिँ मैले यो बुझेँ कि प्रभुले चाहिँ हामीलाई कति बिघ्न प्रेम गर्नु हुँदो रहेछ भन्ने कुरा बुझेँ। अनि त्यो प्रेममा चाहिँ मलाई कन्फिडेन्स आयो। अनि त्यसले गर्दा त्यो मेरो दुःखको समय त थियो, तर पनि मलाई प्रभुको प्रेमले चाहिँ कन्फिडेन्समा लगेको कारणले गर्दा चाहिँ म एउटै पनि दुखी भइनँ।
ओके, यहाँनिर दर्शकबिन उहाँले मिठो कुरा गर्नुभयो कि म दुखी भइनँ, किन भन्दाखेरि चाहिँ जुन यीशुमा मैले विश्वास राखेको छु त्यो विश्वासमा चाहिँ मलाई कन्फिडेन्ट थियो, होइन दिदी?
हजुर हजुर, प्रेममा, यीशुको प्रेममा।
प्रेममा चाहिँ उहाँलाई कन्फिडेन्ट थियो, यीशुको प्रेममा चाहिँ कन्फिडेन्ट थियो उहाँलाई, अनि त्यो कन्फिडेन्टमा चाहिँ उहाँ दुखी हुनु भएन। यहाँनिर यसरी भन्न म चाहन्छु दर्शकबिन, हामी संसारमा जिरहेका छौँ, शरीरको रोग, शरीरको बिमार, समस्या सबैलाई हुन्छै हुन्छ, तर यीशुमा चाहिँ समाधान छ है, यीशुमा चाहिँ समाधान छ। अनि उहाँले जसरी भन्नुभयो त्यो प्रेममा मलाई कन्फिडेन्ट थियो, सायद आज त्यो प्रेमको कन्फिडेन्टले गर्दा नै होला। यो कुरा भन्न चाहन्छु कि बाइबलले बताउँदछ कि परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन। अनि जब परमेश्वरले मिश्रीहरूलाई इजरायलबाट निकाल्नु भएको थियो त्यति बेला उहाँले भन्नुभयो कि उहाँले चाहिँ दिनमा चाहिँ बादलको खाँबो भएर अनि राति चाहिँ आगोको खाँबो भएर चाहिँ इजरायली जातिहरूलाई सुरक्षा दिनुभएको थियो। अनि त्यही परमेश्वरले चाहिँ उहाँ दिदी रेजिनालाई पनि त्यो ठाउँमा सुरक्षा दिनुभयो। उहाँ एक्लै जानुभएको थियो। अनि त्यो रुममा जब उहाँलाई एकदमै त्यो पेन भइरहेको बेलामा कोही पनि त्यहाँनिर थिएन, तर ती व्यक्तिहरूलाई चाहिँ प्रभुले त्यहाँनिर पठाउनु भयो। अनि उहाँहरूद्वारा चाहिँ उहाँको जीवनमा परमेश्वरले फेरि पनि त्यो अचम्मको काम गर्नुभयो। अनि जब पनि उहाँको त्यो गल ब्लडर चाहिँ ब्रस्ट भयो, होइन दिदी, ब्रस्ट भएको थियो।
हजुर हजुर।
अनि यो चाहिँ एउटा डरलाग्दो क्रिटिकल केस हो। अनि यहाँबाट पनि परमेश्वरले सम्पूर्ण कुरोको चाँजो मिलाएर चाहिँ आज रेजिना दिदी स्वस्थ हुनुहुन्छ। अनि योभन्दा ठुलो प्रभुको प्रेमको प्रमाण हामी कसरी दिउँ तपाईँहरूलाई? त्यसो त दर्शकवृन्द, आज उहाँ हामीसँग भलाचङ्गा भएर स्वस्थ भएर हुनुहुन्छ। अनि उहाँले भनिरहनु भएको थियो कि सम्पूर्ण कुरोको चाँजो चाहिँ प्रभुले मिलाइदिनु भयो। अनि जसै उहाँले प्रभुलाई विश्वास गर्नुभयो, असम्भव कुनै पनि कुरो भएन, सबै कुरो सम्भव हुँदै गयो। अनि आज स्वास्थ्य रूपमा तपाईँहरूसँग रेजिना दिदी बातचित गरिरहनु भएको छ कि कसरी चाहिँ परमेश्वरले उहाँको जीवनमा नयाँ कार्य गर्नुभयो। रेजिना दिदी, हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ है, र यसघडी म तपाईँलाई बिन्ती गर्नु पर्यो तपाईँको अनुभवबाट। अनि अहिले कति यस्तो पेसेन्टहरू होला जो तपाईँकै समस्या भएर गइरहेको होला, उनीहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ अथवा तपाईँको अनुभवबाट दुई तिनवटा कुरो दर्शक माझमा तपाईँले राखिदिनुहोस्।
अब जति पनि आज तपाईँहरूले हेरिरहनु भएको छ, कतिजना बेडबाट तपाईँले हेरिरहनु भएको होला है, कतिजनाको अब यस्तो बिमारी होला कि डक्टरले तपाईँलाई जाति हुँदैन भनेर भनिसकेको होला, तर पनि हामी भन्छौँ अनि प्रभु, किनभने हामीले चाहिँ यो कुरा टेस्ट गरेर आएका छौँ। अनि त्यसैले कन्फिडेन्टली म भन्दछु कि तपाईँहरू निराशा नहुनुहोस् है। अनि प्रभुमा चाहिँ यो कुराहरू सम्भव छ। अनि प्रभुले भन्नुभएको छ कि वचनले भन्दछ, तेरो भारी चाहिँ म माथि राख, मलाई दे भनेर चाहिँ भन्नुभएको छ। त्यसले गर्दा हामीले गर्नु नसक्ने कुरा चाहिँ हामीले परमेश्वरलाई सुम्पिनु पर्छ। त्यसले गर्दा चाहिँ परमेश्वरले हामीले बोक्ने भारी चाहिँ प्रभुले बोकिदिनुहुन्छ। त्यसले गर्दा तपाईँहरू जतिजना पनि जस्तो सुकै बिमारी किन नहोस्, तपाईँहरू निराशा नहुनुहोस्। अनि एकपल्ट प्रभुलाई टेस्ट गर्नुहोस्, एकपल्ट प्रभुलाई तपाईँले विश्वास गरेर हेर्नुहोस्। अनि तपाईँहरूले चाहनुभयो भने, हामीलाई बोलाउनु चाहनुहुन्छ भने तपाईँहरूको घर जहाँसुकै भए पनि हामी अनि पास्टर बाबु हामी मिलेर तपाईँलाई कोमा हामी आउन पनि सक्छौँ, तपाईँको लागि हामी प्रार्थना गर्न सक्छौँ, अझै काउन्सिलिङ हामी दिन सक्छौँ अनि तपाईँको लागि हामी प्रार्थनाहरू गरिदिनेछौँ। र निराशा नहुनुहोस्। अनि सबै कुरा प्रभुमा पोसिबल छ, किनभने वचनले भन्दछ कि मानिसमा भएको सबै सबै असम्भव कुराहरू चाहिँ परमेश्वरमा सम्भव छ भनेर। त्यसले गर्दा म यही भन्छु कि डक्टर अनि दबाई पानीहरू चाहिँ हाम्रो जीवनमा एउटा माध्यम मात्रै हो।
यो चाहिँदैन भन्ने कुरा पनि होइन, तर यो कुरा चाहिँ एउटा माध्यम हो। तर परमेश्वरको अनुग्रह चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। त्यसले गर्दा जब परमेश्वरको अनुग्रह हाम्रो जीवनमा छ भनेदेखि चाहिँ जस्तै असम्भव कुरालाई पनि परमेश्वरले सम्भव गरिदिनुहुन्छ। त्यसले गर्दा म तपाईँहरूलाई यही भन्न चाहन्छु, यही हौसला दिन चाहन्छु, निराशा नहुनुहोस् अनि प्रभुमा सबै कुरा तपाईँको राख्नुहोस्, तपाईँको बोझलाई, तपाईँको हृदयमा भएको सबै कुरालाई प्रभुमा राख्नुहोस् अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ है। अनि प्रभुले एउटा कुरा म भन्न चाहन्छु कि प्रभुले शरीरलाई मात्रै निको पार्नु हुँदैन, तर परमेश्वरले आत्मालाई पनि निको पार्नुहुन्छ। अनि शारीरिक अनि आत्मिक दुइटै तौरमा प्रभुले हामीलाई निको बनाउनुहुन्छ है। अनि हामी जाति भएर जिउनु, जीवन जिउनुमा मात्रै कुरा ठुलो छैन, तर जीवन कसरी जिउने भन्ने कुरामा चाहिँ हामी जीवन चाहिँ जिएको दिएको, यो परमेश्वरले दिएको जीवन चाहिँ कसरी जिउने, यो लाइफ चाहिँ कति साह्रो प्रेसियस रहेछ, कति महत्त्वपूर्ण रहेछ, अनि परमेश्वरको योजना अनुसारको जीवन चाहिँ हामीले कसरी जिउनु पर्ने भन्ने कुराहरू चाहिँ हामीले बुझ्नेछौँ। र म तपाईँलाई यही हौसला दिन चाहन्छु कि प्रभु येशू ख्रीष्टलाई तपाईँले एकपल्ट टेस्ट गरेर हेर्नुहोस्।
दर्शकबिन, बाइबलले पनि भनेको छ टेस्ट एन्ड सी है, प्रभुलाई तपाईँले चाखेर हेर्नुहोस् अनि साँच्चै नै प्रभुले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। दिदी, तपाईँको व्यस्त समय हुँदा हुँदा पनि हामीलाई यस जीवन परिवर्तन कार्यक्रममा आएर परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको अचम्मको कुराहरू दर्शकबिनमा राखिदिनु भयो। हामी तपाईँप्रति धन्यवादी छौँ र हामी फेरि पनि जीवन परिवर्तन कार्यक्रमको पक्षमा अनि मेरो सम्पूर्ण साथीहरूको पक्षमा म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
मात्र रेजिना प्रधानज्यूको जीवनमा परमेश्वरले गर्नुभएको कामको विषयमा सुन्नुभयो। दर्शकबिन, हामी यो कुरो भन्न चाहन्छौँ कि शरीरको चङ्गाई, शरीरमा रोग बिमारबाट जाति हुनु मात्रै ठुलो कुरो चाहिँ होइन, तर हाम्रो आत्मिक बिमारीहरूबाट जाति हुनु पनि जरुरी छ, पापमय जीवनबाट जाति हुनु पनि जरुरी छ। अनि हामी शारीरिक जाति मात्र होइन, तर हाम्रो मृत्युपछिको यो आत्माको लागि पनि हामीले समयमा नै सम्पूर्ण कुराहरू गर्न चाहिँ जरुरी छ, किनकि बाटो, सत्य र जीवन चाहिँ प्रभु येशूले म हुँ भनेर भन्नुभएको छ भन्ने कुराहरू हामीले तपाईँहरूलाई भनिरहेका छौँ। र दर्शकबिन, हामी यो कुरो भन्न चाहन्छौँ कि रेजिनाज्यूले जसरी शरीरको बिमारबाट जाति हुनुभयो र चङ्गाई पाएर अनि उहाँले आत्मिक बिमारीबाट पनि जाति हुनुभएको छ, त्यसरी नै हामी चाहन्छौँ कि हामी शरीरमा मात्र होइन तर आत्मिक रूपमा पनि हामी जाति हुन परेको छ। त दर्शकबिन, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? तपाईँहरूले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ र हामी जुन टेलिफोन नम्बर तपाईँहरूलाई दिनेछौँ त्यो नम्बरबाट तपाईँहरूले हामीलाई प्रार्थनाको रिक्वेस्टहरू पनि पठाउन सक्नुहुनेछ अनि तपाईँहरूले हामीलाई त्यस नम्बरमा एसएमएसद्वारा पनि हामीसँग बातचित गर्न सक्नुहुनेछ। एनी टाइम तपाईँले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। त दर्शकबिन, यस घडी म तपाईँहरूसँगको लागि छोटो प्रार्थना गर्न लागेको छु। तपाईँ पनि यदि मसँग प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यस ठाउँमा बसेर नै तपाईँले मसँग प्रार्थना गर्न सक्नुहुनेछ। यीशु राजा, आज तपाईँ परमेश्वरले रेजिना प्रधानज्यूको जीवनमा गर्नुभएको कुरालाई हामीले सुन्न सक्यौँ। तपाईँले सबै कुरोको चाँजो मिलाउनु भयो, मृत्युको मुखमा परिसकेकोलाई पनि तपाईँले बचाउनु भयो, जीवन दिनुभयो। केवल शारीरिक जीवन मात्र होइन तर आत्मामा पनि प्रभु उहाँले नयाँ जीवन पाएको कुरोहरू हामीले सुनिरहेका थियौँ। तपाईँलाई धन्यवाद प्रभु। आज हाम्रो धेरै, आज परमेश्वर यस पहाडमा धेरै व्यक्तिहरू रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, कतिजना आर्थिक खाँचोमा हुनुहुन्छ होला, पारिवारिक समस्या, चिन्ता फिक्रीमा हुनुहुन्छ होला। तपाईँ यीशुको नाउँमा जाति भएको, छुटकारा भएको घोषणा गर्दछु र महिमा चाहिँ तपाईँलाई पुगेको होस्। आज प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो। ती प्रत्येक व्यक्तिहरू जो मनमा दुखी छन्, जो प्रत्येक व्यक्तिहरू जो मनमा निराश छन्, उनीहरूको लागि प्रार्थना गर्छु प्रभु, तपाईँले सुरक्षा, शान्ति, आनन्द दिनुहोस् अनि महिमा चाहिँ तपाईँलाई पुगेको होस्। बिन्ती माग्छु यीशु तपाईँको नाउँमा, आमेन। दर्शकबिन, जुन नम्बर यहाँनिर तल दिएको छ त्यो नम्बरमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र फेरि पनि हामी दोस्रोचोटि जीवन परिवर्तनको नयाँ श्रृङ्खला लिएर हजुरहरू माझमा उपस्थित हुने नै छौँ। र आजको लागि यतिमै हामी यस कार्यक्रमलाई अन्त गर्दछौँ। फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई हामी तपाईँबाट बिदा लिन चाहन्छौँ। क्यामराम्यान रमेश पोर्तेल, सिङ्गार भुवन लिम्बू अनि म पास्टर प्रहलादलाई बिदा दिनुहोस्। धन्यवाद।